सबै भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ हामीहरूको आजको यो सेसनमा। सर्वप्रथम त म तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने यो सेसन बिएनडी फाउन्डेसनद्वारा सञ्चालन गरिएको हो र यसलाई वर्ता एजुकेसन फाउन्डेसन तथा आइएमबी ब्याङ्क फाउन्डेसनले सहयोग प्रदान गर्नुभएको छ। ल है त, आजको टपिकतर्फ लागौँ। अस्ति हामीहरूको सेटको रिमेनिङ क्वेसनहरू हामीहरूले आज सल्भ गर्नेछौँ र सेट च्याप्टरलाई फिनिस गरिदिनेछौँ है। हामीहरू 2 नम्बरदेखि स्टार्ट गर्छौँ। ल 2 नम्बरमा हेरौँ है त, के भनेको छ। In a survey conducted among 120 students of a school, एउटा स्कुलको 120 स्टुडेन्ट्सहरूमा एउटा सर्वे कन्डक्ट गरियो रे। 120 स्टुडेन्ट्स भन्नुको अर्थ के हो त, यो भयो एन अफ you भयो है। र the ratio of student who like to play football only, football only भनेको N not of F and volleyball only N not of V है, is to be 2:1। Football only र भोलिबल अन्ली मन पराउने विद्यार्थीहरूको अनुपात दिएको छ, कति छ त 2:1 दिएको छ। अल्सो के भन्यो त, there was 20 students who like to play both football and volleyball. अनि 20 जना अन्य विद्यार्थीहरू छन्, उनीहरूले दुवै खेल खेल्न मन पराउँछन् भने 10 जनाले कुनै पनि खेल खेल्न मन पराउँदैनन् भन्यो। दुवै खेल खेल्न मन पराउने भनेको के भयो त, इन्टरसेक्सन भयो। र कुनै पनि खेल खेल्न, दुईटैमा कुनै खेल खेल्न मन पराउँदैन भन्नुको के हो त, युनियनको कम्प्लिमेन्ट भयो। ल है, र ए नम्बरमा हामीहरूलाई के भनेको छ त, यदि F and V are the sets of two students who like to play football and volleyball respectively, फुटबललाई एफले जनाऊ र भोलिबललाई भीले जनाऊ भने write the set of students who like to play both games in cardinality notation. Cardinality नोटेसनमा के देखाऊ भन्यो त, फुटबल र भोलिबल दुवै खेल्न मन पराउने विद्यार्थीहरूलाई कार्डिनालिटी नोटेसनमा देखाऊ भन्यो। यो भनेको के हो त, इन्टरसेक्सन देखा भनेको हामीहरूले नर्मल्ली यसरी गरिदिने हो, N of F intersection V बराबर कति छ त दिएको, 20 दिएको छ। यसरी नै हामीहरूले लेख्ने हो, तल पनि हामीहरूले लेख्नेछौँ। अर्को बीमा के भनेको छ त, यो इन्फर्मेसनलाई भेन चित्रमा, भेन डायग्राममा देखा भनेको छ। र सीमा के सोधेको छ भने find the number of students who like to play football. हामीहरूलाई माथि फुटबल अन्लीको अनुपात दिएको छ र यता हामीहरूलाई के भन्यो त, अब फुटबल खेल्न मन पराउने विद्यार्थी पत्ता लगा भन्यो, एन अफ एफ पत्ता लगा भन्न खोजेको हो। र डीमा पछि हेरौँला, हायर एबिलिटीको क्वेसन हुन्छ, यसलाई राम्ररी सल्भ गर्नुपर्छ। अहिले माथिको क्वेसनहरू सल्भ गरौँ। क्वेसन नम्बर 2 भन्ने इक्जाममा हजुरहरूले पनि यसरी नै मेरो जसरी नै लेख्नु होला गिभन कुराहरू सबै। गिभन भन्ने सर्वप्रथम त कापीको यसरी छेउमा लेखिदिनु होला, फुटबल एफ र भोलिबल भी डिनोटेड है। यो भन्नुको अर्थ के हो त, फुटबललाई एफले बुझायौँ र भोलिबललाई हामीहरूले भीले बुझायौँ। ल गिभन कुराहरू के दिएको छ त, एन अफ you दिएको छ। त्यहाँ कति विद्यार्थीहरूमा सर्वे गरिएको हो त, जम्मा 120 जनामा है। र अर्को के छ त, इन्टरसेक्सन गिभन छ, दुवै खेल फुटबल र भोलिबल दुवै खेल मन पराउने विद्यार्थीहरू कति भनेको थियो त, 20 जना। जुन के हो त, फुटबल र भोलिबल दुवै मन पराउने भन्नुको अर्थ के हो त, दुवैको इन्टरसेक्सन हो है। अनि दुवै खेल खेल्न मन नपराउने भन्नुको अर्थ के हो त, युनियनको कम्प्लिमेन्ट, जुन कति थियो त, 10 थियो। र अर्को हामीहरूलाई के भनेको थियो त, ratio of football only to volleyball only है। रेसियो अफ के थियो त, फुटबल अन्ली टु के थियो त, volleyball only, to volleyball only कति थियो त, 2:1 थियो है। प्रश्नले हामीहरूलाई यति कुरा भनेको थियो, ल्याङ्ग्वेजमा भनेको थियो, हामीहरूले त्यसलाई डिकोड गऱ्यौँ। अब हामीहरूले के भन्ने त, 2:1 यो रेसियो दिएको छ भने हामीहरूले लेट गर्ने।
यस्तो रेसियो दिएको प्रश्नमा कहिले पनि हामीहरूले के गर्ने त? लेट एन not of एफलाई 2x मान्ने र एन not of भीलाई के मान्ने त? एक्स मान्ने है। रेसियोवाला प्रश्नमा कहिले पनि के गर्ने त? जस्तै यहाँनिर 2:1 छ अहिले, कहीँनिर 3:2 भनेको होला, कहीँनिर 2:1 भनेको होला है। के गर्ने त? एक्स मान्ने। 3 छ भने 3x, अर्को 2 छ भने 2x, 2 छ भने 2x, 1 छ भने 1x भनेर लेखिदिने है। बुझ्नुभयो अनिस? रेसियोवाला प्रश्नमा के गर्ने त? लेट भनेर के गर्ने त? लेट मानेर एक्स भन्ने है। जस्तै एन not of F कति थियो त? 2 थियो भने 2x र not of भी कति थियो? 1 थियो भने 1x है, अथवा एक्स। ल है, एमा के भनेको थियो त? Set of people who like both in cardinality notation. दुवै खेल खेल्न मन पराउने विद्यार्थीहरूलाई कार्डिनालिटी नोटेसनमा रिप्रेजेन्ट गर भनेको थियो है। के भन्ने त हामीहरूले? The cardinality notation is भन्ने। के हो त कार्डिनालिटी नोटेसनमा देखा भन्नुको अर्थ यसरी भनेको N of F intersection V बराबर कति दिएको थियो त? 20। यो देखा भन्न खोजेको हामीहरूलाई कार्डिनालिटी नोटेसन भनेको है। ल, बीमा के भनेको थियो? सम्पूर्ण गिभन कुराहरूलाई भेन चित्रमा प्रस्तुत गर भनेको थियो है। ल, the Venn diagram is भनौँ, भेन चित्र यस प्रकार छ। एउटा रेक्टेङ्गल बनाउनु, बीचमा यु बनाउनु है, एउटा रेक्टेङ्गल बनाउनु र त्यसको बीचमा यो यु पनि देखाउनु, यु भनेको युनिभर्सल, र दुईटा ओभरल्यापिङ सर्कलहरू बनाउनु। एउटा सर्कलले केलाई जनाउँछ त? फुटबललाई, एउटाले भोलिबललाई। यो बीच भागमा के भन्नुपर्छ त हामीहरूले? इन्टरसेक्सनवाला पार्ट भन्नुपर्छ। इन्टरसेक्सनको कति दिएको थियो त? 20। यता के भन्नुपर्छ त? फुटबल मात्रै मन पराउने एन not of F, जुन कति भनेको छ त? N not of F 2x। यता के भन्नुपर्छ त? एन not of भी, जुन कति भनेको छ त? एक्स है। र बाहिर बाहिरपट्टिमा हामीहरूले के भन्नुपर्छ त? एफ युनियन भी को कम्प्लिमेन्ट, इन कम्प्लिमेन्टवाला भर्नुपर्छ, जुन कति भनेको थियो त? 10 गिभन दिएको थियो है हामीहरूलाई। यसरी हामीहरूको भेन चित्र कम्प्लिट हुन्छ। भेन चित्र बनाउँदाखेरि एउटा रेक्टेङ्गल बनाउने, बिचमा युनिभर्सल देखाउने, दुईटा ओभरल्यापिङ सर्कल एकले अर्कोलाई काटेको बनाउने र बिचमा इन्टरसेक्सनवाला भर्ने, जुन भनेको के हो त? बोथ मन पराउने, र बाहिर बाहिरपट्टि के भन्ने त? दुवै मन नपराउने। र यता के भन्ने त? यसको not भर्ने, उता पनि यसको नट भर्ने है। यसरी हामीहरूको भेन चित्र कम्प्लिट हुन्छ र भेन चित्र जति मार्क्सको हुन्छ हामीहरूलाई त्यो मार्क्स फुल मार्क्स मिल्छ। ल, अब सीमा के पत्ता लगा भनेको थियो त? सीमा हामीहरूलाई total number of students who like to play football पत्ता लगा भनेको थियो है। यसको लागि के भन्ने त? फ्रम भेन डायग्राम, भेन चित्रको प्रयोगबाट भेन डायग्राम हामीहरूलाई के निकाल भन्यो त? एन अफ एफ, फुटबल मन पराउनेको सङ्ख्या निकाल भन्यो है। कसरी निकाल्छौँ त? यसको लागि त सर्वप्रथम एन अफ एफ पत्ता लगाउनको लागि हामीलाई के थाहा हुनुपर्छ त? एउटा इन्टरसेक्सनको मान थाहा हुनुपर्छ, अर्को एन not of F को मान थाहा हुनुपर्छ। हामीहरूले यस्तै माइन्डमा सोचिहाल्ने के कुरा पत्ता लगाउन भनेको छ भन्ने कुरालाई हामीहरूले फर्मुलामा सोच्ने। पहिला यसको फर्मुला के हुन्छ र यसको फर्मुलाको लागि हामीहरूलाई के चाहिन्छ त, त्यो कुरालाई हामीहरूले सोच्ने र त्यो कुरा छ कि छैन भन्ने कुरा हेर्ने र छैन भने पहिला त त्यो कुरालाई निकाल्ने है। सर्वप्रथम त हामीहरूलाई यसको लागि के चाहिन्छ त? इन्टरसेक्सन चाहिन्छ र एन not of F चाहिन्छ। यिन दुईटालाई जोड्यो भने मात्रै के हुन्छ त? एन अफ एफ हुन्छ। यसको लागि हामीहरूसँग इन्टरसेक्सन छ तर एन not of F को मान चाहिँ छैन। त्यसको लागि एन not of F निकाल्नु पर्यो। एन not of F कति छ त? 2x छ। 2x छ भने यो यसको लागि सर्वप्रथम त हामीहरूले एक्स को मान निकाल्नु पर्यो है। हामीहरूले बुझ्यौँ। अब हामीहरूले एक्स को मान निकाल्छौँ। कसरी निकाल्छौँ? N not of F N not of V plus intersection plus युनियनको है कम्प्लिमेन्टलाई जोड्दा के हुन्छ त? हामीहरूको युनिभर्सल बन्छ। यो हामीहरूको युनिभर्सलको फर्मुला हो है। Not of not अफलाई जोड्ने, इन्टरसेक्सनलाई पनि जोड्ने र कम्प्लिमेन्टलाई पनि जोड्ने, अनि के भन्छ त? हामीहरूको युनिभर्सल बन्छ। युनिभर्सलको फर्मुला प्रयोग गऱ्यौँ हामीहरूले। Not of F भनेको 2x थियो, not of भी भनेको एक्स थियो, इन्टरसेक्सन भनेको 20 थियो, युनियनको कम्प्लिमेन्ट 10 थियो र युनिभर्सलको मान कति थियो त? 120 थियो है। र यो दुईटालाई जोड्दा 3x भयो, यो दुईटालाई जोड्दा 30 भयो, is equal to भन्दा उता 120 छ। यो 3x यता नै राख्ने र यो प्लस उता गएर माइनस भयो, 120सँग माइनस भयो 30 र 3x बराबर 90 भयो र एक्स बराबर के भयो त? 90। यो 3 योसँग इन्टुमा थियो भने उता गएर के भयो त? डिभाइड भयो। सो एक्सको मान हामीहरूको फाइनल्ली कति आयो त? 30 आयो। कति आयो त? एक्सको मान 30 आयो। अब हामीहरूलाई एक्सको मान मात्रै चाहिएको होइन, हामीहरूलाई खास मान के को चाहिएको हो? एन not of F को मान चाहिएको हो। अब एन not of F भनेको फुटबल मात्रै मन पराउने निकालौँ है त। नाउ भन्ने एन not of F बराबर 2x भनेको कति त? 2 इन्टु 30 कति आयो त? 60 आयो है। ल, अब फाइनल्ली के भन्न सक्छौँ त? एन अफ एफ बराबर N not of F plus intersection. ल, फाइनल्ली हामीहरूले फुटबल मन पराउनेलाई निकाल्न सक्छौँ। फुटबल मात्रै मन पराउने प्लस दुवै खेल मन पराउनेलाई जोड्दा हामीहरूको के आउँछ त? फुटबल मन पराउने विद्यार्थीहरूको सङ्ख्या हुन्छ, जुन कति भयो त? एन not of F को भ्याल्यु 60 आयो र इन्टरसेक्सनको मान कति छ त? 20 गिभन छ। सो यहाँ कति आयो त? 80 आयो एन अफ एफ को मान। बुझ्नुभयो नि अनिस? अनिस? रिप्लाई छैन त अनिस, बुझ्नुभयो कि नै?
बुझ्यो सर। बुझ्यो सर।
बुझ्यौ नि? रेसियोवाला क्वेसन आउन सक्छ है, यसरी नै सल्भ गर्ने। रेसियोवाला दिएको रेसियो जति पनि दिएको हुन सक्छ, 2:1, 3:1, त्यसलाई एक्स मान्ने, जस्तै 2x x मान्यौँ नि हामीहरूले, त्यस्तै। ल, फाइनल्ली डी नम्बरमा हेरौँ त। डी नम्बरमा हामीहरूलाई के भनेको छ? By what percentage is the number of students who like to play volleyball more or less than the number of students who like to play football? कति प्रतिशतले नम्बर अफ स्टुडेन्ट्स, विद्यार्थीको सङ्ख्या, भोलिबल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या कति प्रतिशतले बढी वा कम छ, के भन्दा त? फुटबल खेल्न मन पराउने भन्दा। एन अफ एफ भन्दा कति पर्सेन्टले, एन अफ एफ भन्दा कति पर्सेन्टले मोर अथवा लेस छ त? के एन अफ भी, फुटबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या प्रतिशतमा एन अफ एफ, फुटबल भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या फुटबल खेल्न मन पराउने विद्यार्थीहरूभन्दा कति कम अथवा बढी छ त, प्रतिशतमा बताऊ भन्यो। भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या कति बढी अथवा कम छ त फुटबल खेल्न मन पराउने विद्यार्थीहरूभन्दा, प्रतिशतमा बताऊ भने यही भनेको डी नम्बरको प्रश्नले। ल है, फाइन्ड गरौँ। त्यसको लागि हामीहरूलाई एन अफ एफ, फुटबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या चाहियो र भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या चाहियो। फुटबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या त हामीहरूसँग छ 80। ल, भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या के हो त? एन अफ भी। भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या हामीहरूले के हेर्छौँ त? माथि हेर्नुहोस् त, भोलिबल मात्रै खेल्न मन पराउने विद्यार्थीहरू कति थिए त? एक्स थिए भने अब भोलिबल खेल्न मन पराउने एन अफ भी कसरी निकाल्छौँ त? हामीहरूले एक्स प्लस इन्टरसेक्सन गर्छौँ है, जुन कति भयो त? 30 प्लस 20 भयो, 50 भयो। भोलिबल मात्रै खेल्न मन पराउने विद्यार्थीहरू एक्स थिए र यसको इन्टरसेक्सन 20 थियो र एक्सको मान हामीहरूले माथि 30 निकाल्यौँ र 30मा 20 जोड्दा 50 आयो।
सिम्पल है। अब के सोधेको छ त? कति बढी छन्, कतिले बढी अथवा कम छन् भनेर सोधेको छ। हामीहरूले पर्सेन्टेजमा निकाल्नु छ है। पर्सेन्टेज बराबर, ल हेर्नुहोस् त, यस्तो हेर्दाखेरिमा फुटबल खेल्न मन पराउने विद्यार्थीहरू भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूभन्दा अभियसली बढी छन् है। 50 र 80मा कुन ठुलो हो त? 80 नै ठुलो हो। सो फुटबल खेल्न मन पराउने विद्यार्थीहरू भोलिबल खेल्न मन पराउने विद्यार्थीहरूभन्दा बढी छन्। र हामीहरूलाई प्रश्नले के भनेको थियो त? भोलिबल खेल्न मन पराउने विद्यार्थीहरू फुटबल खेल्न मन पराउने विद्यार्थीहरूभन्दा बढी छन् कि कम छन्, प्रतिशतमा पत्ता लगा भनेको थियो। नर्मल्ली हेर्दाखेरि हामीहरूले के पत्ता लगायौँ त? भोलिबल खेल्ने मन पराउने विद्यार्थीहरू कम छन्। सो यता पर्सेन्टेज निकाल्दा के पर्सेन्ट निकाल्ने हो त? हामीहरूले लेस पर्सेन्ट निकाल्ने हो, किनभने फुटबल खेल्न मनपर्ने विद्यार्थीहरू भोलिबलभन्दा बढी छन्। सो लेस पर्सेन्ट निकाल्ने हो। यसको लागि के गर्नुपर्छ त? एन अफ एफबाट एन अफ भीलाई घटाउनुपर्छ upon N of F into 100%। यो कसरी लेख्नु भयो सर भन्नुहुन्छ भने लेस पर्सेन्टको फर्मुला हामीहरूको के हुन्छ त? More minus less upon more into 100% हुन्छ। याद गर्नु होला है अनिस। र मोर पर्सेन्ट निकाल्दाखेरिमा के हुन्छ त? मोर माइनस लेस नै हुन्छ, अपनमा के हुन्छ त? यतानिर लेस हुन्छ, इन्टु 100%। मैले हजुरहरूलाई यो दुईटा भने, यो पर्सेन्टेज निकाल्नेवाला इक्जाममा आउँछ। यो पालिको एसईईमा पनि आएको थियो है। पर्सेन्टेज निकाल्ने डीमा बढी जस्तो प्रदेशमा आएको थियो। के हुन्छ त? लेस पर्सेन्ट निकाल भनेको छ भने माथि मोर माइनस लेस गर्ने, अपनमा के गर्ने त? मोर नै गर्ने, इन्टु 100%। र मोर पर्सेन्ट निकाल भनेको छ भने मोर माइनस लेस नै गर्ने, तर अपनमा लेसले डिभाइड गर्ने, इन्टु 100%। यता पनि के छ त? हामीले जनरली हेर्दाखेरि भोलिबल खेल्न मन पराउने विद्यार्थीहरू कम छन् भने लेस पर्सेन्ट नै निकाल्न भन्न खोजेको। सो मोर भनेको के छ त? N of football, N of F, मोरबाट लेसलाई घटायौँ, अपन के गऱ्यौँ त? मोर गऱ्यौँ। लेस पर्सेन्ट निकाल्दाखेरि अपन मोर, मोर भनेको के हो त? एन अफ एफ हो, इन्टु 100%। सो यसको भ्याल्यु पुट गरौँ र पर्सेन्टेजमा कति आउँछ, त्यही नै हाम्रो फाइनल के हो त? आन्सर हो। यो 80 छ, यो 50 छ। 80बाट 50 घटाउने, अपन 80 इन्टु 100% कति भयो त? 30 upon 80 into 100% गर्दाखेरिमा कति आयो त? 37.5% है। यो यसको के भयो त? फाइनल आन्सर भयो पर्सेन्टेज। र फाइनल्ली 10 भनेर पनि लेखिदिनु होला। Thus the number of students who like to play volleyball is 37.5% less than, पुरै ल्याङ्ग्वेज लेख्नु होला, those who like to play football। मैले सर्ट लेखिदिएँ है। यसरी 10 भनेर लेखिदिनु होला र हजुरको यसमा फुलमा फुल मार्क्स आउँछ। यसरी लेख्नुभयो भने, सबै ल्याङ्ग्वेजलाई लेखेर यदि सल्भ गर्नुभयो भने फुल मार्क्स आउँछ। अनिस, बुझ्नुभयो हजुरले? यसमा मैले हजुरलाई एउटा नयाँ कुरा के सिकाएँ है, यो याद गर्नु होला है। यो वाला पोइन्ट, हजुरले लेस पर्सेन्ट निकाल्नु छ भने more minus less upon more गर्ने, मोर पर्सेन्ट निकाल्नु छ भने more minus less upon less राख्ने।
हजुर।
यो वाला याद गर्नु होला, कापीमा कहीँनिर नोट भनेर टिपेर।
हस् सर।
नोट भनेर टिप्ने है कापीमा। ल, यो वाला भयो। अब अर्को प्रश्न हेरौँ।
यसमा नि जात कि हो।
हाले भएको।
यो 3 नम्बरको, क्वेसन नम्बर 3 को प्रश्न हामीहरूले यता यो तल अस्तिको सेसनमा गरेका थियौँ नि, यो तल यो वाला पर्सेन्टेज वाला सेम क्वेसन हो है। उही हो सबै गर्नुपर्ने, अलि फरक छ डी नम्बरमा। हेरौँ है त अनिस, के भनेको छ त? According to a survey among SEE appeared students from a school, एउटा विद्यालयबाट एसईईमा उपस्थित भएका विद्यार्थीहरूको सर्वे गरिँदा के पत्ता लाग्यो भने 75 एसई दिने विद्यार्थीहरू एउटा स्कुलको, तिनीहरूमा एउटा सर्वे कन्डक्ट गरियो रे। तिनीहरूमा के पत्ता लाग्यो त? 75%ले साइन्स पढ्न रुचाउँछन् रे, 55% स्टाफ नर्स पढ्न रुचाउँछन् रे र but 5% deny to give information, 5%ले information दिन डिनाइ गरे र 21 students were interested both science and staff nurse। एसईमा एउटा विद्यालयको एसईमा अपियर्ड भएको, एसई दिएको विद्यार्थीहरूलाई प्रश्न गर्दा उहाँहरूलाई के प्रश्न गर्यो त? तपाईँ आफ्नो एसई पछि प्लस टूको लागि कुन फ्याकल्टी चुन्नुहुन्छ भन्यो, साइन्स अथवा स्टाफ नर्स भनेर सोद्धा 75%ले साइन्स चुन्छौँ भन्यो र 55%ले स्टाफ नर्स चुन्छौँ भन्यो र 5%ले हामी इन्फर्मेसन दिँदैनौँ, डिनाइड गर्यो। यो भन्नुको अर्थ के हो त? कम्प्लिमेन्ट हो। यो भन्नु अर्थ के हो त? कम्प्लिमेन्ट हो। र 21 interested in both science and staff nurse, 21 दुवै साइन्स र स्टाफ नर्समा इन्ट्रेस्टेड छन् भने यो भनेको के हो त? इन्टरसेक्सन हो है। यो युनियनको कम्प्लिमेन्ट हो भने यो के हो त? इन्टरसेक्सन हो। अनि माथिको कुरालाई भेन डायग्राममा प्रस्तुत गरेर भन्यो, total number of students inquired in survey, सर्वेमा total number of स्टुडेन्ट्सहरूको सङ्ख्या पत्ता लगाऊ भने यो भनेको के हो त? एन अफ युनिभर्सल पत्ता लगा भनेको हो। Find the number of students who are interested in only staff nurse, only staff nurse पत्ता लगा भनेको हो। एन not of S मानौ स्टाफ नर्सलाई। र डीमा अलि हायर एबिलिटी सोधेको छ, यो पछि हेरौँला, पहिला अगाडिको सल्भ गरौँ। क्वेसन नम्बर 3। कति हो त यो? क्वेसन नम्बर 3 को हो सोल्युसन here. के भन्ने त? SCIENC, science staff nurse, साइन्सलाई एसले डिनोट गरौँ र स्टाफ नर्सलाई एनले गरौँ डिनोटेड है। अनि गिभन कुराहरू के दिएको छ त? मैले के भनेको थिएँ, प्रतिशतवाला क्वेसन आउँदाखेरिमा युनिभर्सलको मान कति मान्नु भनेको थिएँ अनिस? अनिस, पर्सेन्टवाला क्वेसनमा युनिभर्सलको मान कति मान्नु भनेको थिएँ मैले? लाज नमान, आन्सर आफ्नो जे आउँछ भन्नु त। एक्टिभ छौ नि अनिस? मैले के भनेको थिएँ, पर्सेन्टवाला आउँदाखेरिमा युनिभर्सलको मान 100% मान्नु भनेको थिएँ है। किनभने युनिभर्सल भनेको टोटल हो र पर्सेन्टमा टोटल भनेको नै 100 हुन्छ है। आन्सर भन्ने हो है, लाज मान्ने होइन, जस्तो आउँछ भन्ने हो, अनि मात्रै सिकिन्छ। पर्सेन्टमा युनिभर्सलको मान 100 मान्न भनेको थिएँ। साइन्स मन पराउने, साइन्स फ्याकल्टी रुचाउने 75% थिए, स्टाफ नर्स फ्याकल्टी रुचाउने 55% थिए र दुवैलाई डिनाइड गर्ने भनेको के हो त? कम्प्लिमेन्ट हो है, जुन युनियन को कम्प्लिमेन्ट हो, जुन कति छ त? 5% छ। र दुवै रुचाउने भनेको के हो त? साइन्स इन्टरसेक्सन एन हो, 21 स्टुडेन्ट्स है, 21 स्टुडेन्ट्स। ल, मैले यस्तो प्रश्नमा दुईटा स्टेप भनेको थिएँ, स्टेप 1 र स्टेप 2। स्टेप 1 मा के भनेको थिएँ त? जुन कुराको नम्बरमा मान दिएको छ त्यसको त पहिला पर्सेन्टमा निकाल्ने, जुन कुराको भ्याल्यु नम्बरमा दिएको छ त्यो कुराको पर्सेन्टमा मान निकाल्ने। जस्तै यसमा पहिलो काम के गर्ने त? एस इन्टरसेक्सन एनलाई को मान पर्सेन्टेजमा निकाल्ने। दोस्रो कुरा, त्यो आइसकेपछि त्यसको नम्बर है, दोस्रो कुरा त्यो आइसकेपछि यो इन्टरसेक्सनको नम्बरको प्रयोग गरेर र यो पर्सेन्टेजको प्रयोग गरेर के गर्ने त? यो फर्मुलाको प्रयोगबाट इन पर्सेन्टेजले युनिभर्सललाई इन्टु गर्दा के आउँछ त? नम्बरमा आउँछ है।
यो फर्मुलाको प्रयोग गरेर के निकाल्ने त हामीहरूले? युनिभर्सलको मान निकाल्ने। कुनै पनि कुराको पर्सेन्टेजले यदि युनिभर्सललाई इन्टु गर्यो भने त्यो कुराको नम्बरमा आउँछ है। पहिला पर्सेन्टेजमा निकाल्ने जसको नम्बरमा दिएको छ, र त्यसपछि पर्सेन्टेजमा आएपछि त्यसको पर्सेन्टेज र नम्बरको प्रयोग गरेर युनिभर्सलको मान पत्ता लगाउने है। सिम्पल छ, अस्तिको सेसनमा पनि गरेका थियौँ र रिपिट भएको प्रश्न हो। मलाई आशा छ सजिलो प्रश्न हो यो, हजुरहरूले बुझ्नुभयो होला। The Venn diagram is भन्ने एउटा रेक्टेङ्गल, बिचमा युनिभर्सल है, दुईटा सर्कल ओभरल्यापिङ। यो के भयो त? साइन्स भयो। यो के भयो त? स्टाफ नर्स भयो। बिचैमा दुवै मन पराउने भर्नुपर्छ है। मैले के भने अरू सबै गिभन डाटाहरू पर्सेन्टेजमा छ र यो मात्रै इन्टरसेक्सन मात्रै केमा छ त? नम्बरमा छ। त्यसो भए हामीहरूले पहिला इन्टरसेक्सनलाई केमा निकाल्ने हो त? पर्सेन्टेजमा निकाल्ने हो। पर्सेन्टेजमा निकाल्ने हो भने यता पनि के मान्ने त? इन्टरसेक्सनको मान एक्स मान्ने, किनभने हामीहरूले यसको मान निकाल्छौँ अब पर्सेन्टेजमा। सो यता एक्स भर्ने, यता के भन्ने त? Not of science, यता not of nurse, staff nurse भन्ने, बाहिर के भन्ने त? दुवै नरुचाउने, डिनाइड गर्ने। 5% भए not of science कति भयो त? 75% minus X. Not of staff nurse कति भयो त? 55% माइनस एक्स, किनभने यो एन अफ साइन्स हो, 75% भनेको एन अफ साइन्स हो र एन not of science भनेको के हो त? 75 माइनस इन्टरसेक्सन हो। इन्टरसेक्सन कति छ त? एक्स छ। त्यही नै स्टाफ नर्समा पनि भएको हो। र इन्टरसेक्सनको मान हामीहरूले एक्स किन मान्यौँ सर? यता 21 दिएको छ, 21 किन भरेनौँ भन्नुहुन्छ भने हामीहरूले इन्टरसेक्सनको मान अरू सबै पर्सेन्टेजमा छ र इन्टरसेक्सनको मान मात्रै नम्बरमा छ भने हामीहरूले त्यसलाई पनि पहिला पर्सेन्टेजमा निकाल्नुपर्छ। त्यसको लागि यसको मान हामीहरूले एक्स मान्नुपर्छ, लेट एक्स मान्नुपर्छ। र अब यो भेन डायग्रामको प्रयोगबाट नै हामीहरूले यो एक्सको भ्याल्यु निकाल्छौँ है, इन्टरसेक्सनको पर्सेन्टेजको भ्याल्यु पर्सेन्टेजमा निकाल्छौँ अथवा एक्सको भ्याल्यु निकाल्छौँ। From Venn diagram not of science, not of staff nurse, यसको बोथ प्लस यसको कम्प्लिमेन्टलाई जोड्दा के आउँछ त? युनिभर्सल आउँछ। यो रिपिट भइराख्ने फर्मुला हो, याद गर्नुहोला। भ्याल्यु राख्दै जाने, 55% minus x, given भ्याल्युहरू सबै राख्ने र युनिभर्सलको कति हो त? 100% हो है। यो एक्सले योलाई काट्यो, यो हिसाब गर्दा कति आयो त? कति भयो त यो? 70, 80, 90, 100, 110, 120, 130, 135 है। 135 भयो यो। 135% minus x equal to 100%। यो जोड्दाखेरि 135 आयो है। ल अब माइनस एक्स यता नै राखौँ र 100% यो 1 प्लस 135 उता गएर माइनस 135% है, माइनस एक्स यता नै छ र 100बाट 135 घटाउँदा प्लस 100बाट माइनस 135 घटाउँदा माइनस 35% बच्यो। माइनसले माइनसलाई काट्यो र एक्सको भ्याल्यु कति आयो त? 35% आयो। ल हामीहरूले हाम्रो स्टेप 1 गऱ्यौँ, भ्याल्यु जसको दिएको थियो, इन्टरसेक्सनको भ्याल्यु दिएको थियो, त्यसको पर्सेन्टेजमा निकाल्यौँ। र मैले स्टेप 2 के भनेको थिएँ त? हाम्रो स्टेप 2 के भनेको थिएँ मैले? यो फर्मुला प्रयोग गर्ने भनेको थिएँ। अब नाउ भन्ने 35% of universal is equal to के हुन्छ त? यसको नम्बरमा आउँछ। भन्नुको अर्थ के हो त? एस इन्टरसेक्सन एनमा आउँछ है।
35% भन्नुको अर्थ के हो? 100 इन्टु यसको मान निकाल्नु पर्ने हो। यसको कति थियो त? 21 थियो है। र यो कति आयो त? 0.35 into N of U upon equal to 21 र एन अफ you यता नै रह्यो, यो इन्टु उता गएर के भयो त? डिभाइडमा गयो। र यो फाइनल्ली हिसाब गर्दा कति आयो त? 60 स्टुडेन्ट्स रहेछन् त्यहाँ क्लास 10 का है। ल, यसमा के गरेका हौँ त हामीहरूले? स्टेप टूमा हामीहरूले फर्मुला युज गरेका हौँ। के फर्मुला त? कुनै पनि कुराको पर्सेन्टेजले यदि युनिभर्सललाई इन्टु गरिन्छ भने त्यो कुराको नम्बरमा आन्सर आउँछ। हामीहरूसँग के थियो त? इन्टरसेक्सनको नम्बरमा थियो नै, अगाडि नै थियो। त्यसो भने हामीहरूले त्यसको पर्सेन्टेजमा निकाल्यौँ र कुनै दुई कुरा दिएको छ भने तेस्रो कुरा निकाल्न सकिन्छ, त्यो नै हामीहरूले यता युज गरेका हौँ। यस्तो दिमाग लगाउनु पर्छ अनि मात्रै सोल्युसन गर्न सकिन्छ। बीको पनि आयो र सीमा number of students interested in only staff nurse भनेको थियो, स्टाफ नर्स मात्रै रुचाउने भनेको थियो है। सीमा स्टाफ नर्स अन्लीको लागि के चाहिन्छ त? Not of N. Staff nurse भनेको के हो त? Not of N. यसको लागि यो भनेको के हो त? एन अफ एन माइनस के हो त? एन एन इन्टरसेक्सन एस हो। यसको लागि एन अफ एनको भ्याल्यु चाहियो र इन्टरसेक्सनको भ्याल्यु चाहियो है। ओन्ली स्टाफ नर्स भन्नुको अर्थ के हो त? स्टाफ नर्स मन पराउने विद्यार्थीहरूबाट स्टाफ नर्स र साइन्स दुवै मन पराउने विद्यार्थीहरूलाई घटाउनु हो। Only staff nurse, staff nurse यसको भ्याल्यु त 21 हामीहरूलाई थाहा छ, तर यसको भ्याल्यु थाहा छैन नि त। यसको त 55% छ। सो यो 55%लाई पहिला भ्याल्युमा कन्भर्ट गरौँ, नम्बरमा कन्भर्ट गरौँ है। के गर्ने त? N of N into N of Enco percent, N of Enco percent into के गर्ने त? युनिभर्सल गर्ने। गऱ्यो भने केमा आउँछ त? नम्बरमा आउँछ है। ल, यो 55% इन्टु कति थियो त? 60 इक्वल टु एन। एकैछिन। है, 55 upon 100 into 60 equal to N of N। यो गर्दाखेरिमा कति आयो त? एन अफ एनको मान 12 आयो, 12 स्टुडेन्ट्स है। ल, अब अगेन भन्ने, अब के निकाल्ने हो त हामीहरूले? एन not of an निकाल भनेको थियो भने एन अफ एनबाट इन्टरसेक्सनलाई घटाउनु पर्यो। सो 12बाट है, सरी है, सरी, एकैछिन, 12 होइन, यो हिसाब गर्दाखेरिमा अलि गडबड भयो यहाँनिर, एकैछिन क्यालकुलेटर युज गरिहालौँ। 55 divided by 100 into 60 गर्दा कति आउँछ त? 33 आउँछ है। 33, 33बाट 21लाई घटाउँदा हामीहरूको कति आउँछ त? 12। यता हो 12, not of an हो 12। 12 स्टुडेन्ट्स के आयो त? स्टाफ नर्स मात्रै मन पराउने विद्यार्थी कति रहेछन् त? 12 रहेछन् है। ल, अब डीमा हेरौँ। अलि इम्पोर्टेन्ट खाले डी नै हो। डीमा हायर एबिलिटी सोधेको छ। If one student is randomly selected, what is the probability of selecting a student who was interested in only one field? कुनै एउटा फिल्डमा मात्रै इन्ट्रेस्ट भएको विद्यार्थीको प्रोबेबिलिटी कति छ त? सर्वप्रथम के भन्यो त? कुनै एउटा फिल्डमा मात्रै, ओन्ली वानमा मात्रै इन्ट्रेस्टेड विद्यार्थीको प्रोबेबिलिटी कति छ भनेर सोध्यो है। यो लागि हामीहरूले पहिला के निकाल्ने त? ओन्ली वान, एउटा फिल्ड मात्रै मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्ने।
ओन्ली वान मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्ने। ओन्ली वान भनेको के हुन्छ त? Not of plus not of, दुवै नट अफलाई जोडिन्छ। Not of A plus not of B भन्नु, दुवै not of not अफलाई जोडिन्छ भने ओन्ली वान आउँछ। र त्यसपछि के निकाल्ने त? ओन्ली वानको प्रोभाबिलिटी पी ओन्ली वान निकाल भनेको, त्यसपछि पी ओन्ली वानको प्रोभाबिलिटी निकाल भनेको हो है। प्रोभाबिलिटी पी ओन्ली वानको प्रोभाबिलिटी निकाल भनेको है। ल निकालौँ है त। यो प्रोभाबिलिटी निकाल्नको लागि के हुन्छ त? प्रोभाबिलिटी भनेको के हो त? Not of not अफलाई माथि नै जोड्ने हो। अपनमा के गर्ने हो त? अपनमा टोटल गर्ने हो। टोटल भनेको के हो त? एन अफ you हो। यो हो प्रोभाबिलिटी निकाल्ने तरिका, बुझ्नुभयो? जुन कुराको प्रोभाबिलिटी निकाल्छौँ त्यसलाई माथि राख्ने। जस्तै ओन्ली वानको निकालिरहेको छौँ भने ओन्ली वानलाई माथि राख्ने। ओन्ली वान भनेको के हो त? Not of A not of B upon त्यसको टोटललाई राख्ने। टोटल भनेको के हो त? युनिभर्सल। ल गरौँ है त। डीमा ओन्ली वान निकालौँ पहिला। ओन्ली वान भनेको के हो त? Not of plus not of, not of staff nurse plus not of science है। यसको पर्सेन्टेजमा नै गरिदिउँ, त्यसरी पनि आउँछ। कति भयो त? Not of staff nurse मन पराउने कति हो त? स्टाफ नर्स ओन्ली मन पराउने कति हो त? 55%ले के मन पराउँथे? एन अफ एन मन पराउँथे भने अनि इन्टरसेक्सन कति आएको थियो त? यसको इन्टरसेक्सन एन इन्टरसेक्सन एस कति निकालेका थियौँ त हामीहरूले? इन्टरसेक्सन कति पर्सेन्ट थियो? इन्टरसेक्सन हामीहरूको 20%, 35% थियो है। सो 55बाट 35 घटाउँदा 20% बच्यो है, 20% बच्यो। अनि not of science मन पराउने कति थिए त? साइन्सको कति थिए? 75% थिए। 75%बाट 35% घटाउँदा कति बच्यो त? 0, यो 40% बच्यो है, 40%। यो दुवैलाई जोड्दा कति भयो त? 60% है। र एन अफ युको मान कति हो त? पर्सेन्टमा भन्नुपर्दा 100%। सो अब निकाल्ने प्रोभाबिलिटी के हो त? प्रोभाबिलिटी पी ओन्ली वानको प्रोभाबिलिटी निकालो भनेको होइन। पी ओन्ली वान बराबर के हुन्छ त? 60% अपन 100%। सो यसले यसलाई काट्यो र 30, यो कति भयो त गर्दाखेरिमा जिरोले जिरो काट्यो, 3/5 equal to 0.3 upon 5 अथवा 0.6 जे भन्दा पनि हुन्छ। अनि ल हेर है यता, यो अरू सबै त तिमीहरूले अस्तिको क्वेसनमा बुझिसकेका छौ। यतानिर एउटा नयाँ आएको थियो, अलि गाह्रो खाले। के भनेको छ है डीमा, if one student is randomly selected भने what is the probability of selecting a student who was interested in only one field? Only one फिल्डमा इन्ट्रेस्टेड विद्यार्थीहरूको के निकाल भनेको त? प्रोभाबिलिटी निकाल भनेको। Probability of selecting a student interested in only one field, only one फिल्डमा इन्ट्रेस्टेड विद्यार्थीको, ओन्ली वान फिल्डमा इन्ट्रेस्टेड विद्यार्थीको प्रोभाबिलिटी निकाल्ने भनेर सोधेको थियो। यसको लागि त सर्वप्रथम हामीहरूलाई के चाहिन्छ त? ओन्ली वान चाहिन्छ। ओन्ली वान भनेको के हो त? Not of A not of बीलाई जोड्ने हो, दुवैको not of not अफलाई जोड्ने हो है। अनि हामीहरूको ओन्ली वान आइसकेपछि प्रोभाबिलिटी निकाल्ने फर्मुला के हुन्छ त? प्रोभाबिलिटी पी ओन्ली वान निकाल्ने फर्मुला के हुन्छ त? जुन कुरा निकाल्न भनेको छ त्यसलाई माथिमा राख्ने। जस्तै ओन्ली वान निकाल्न भनेको थियो, ओन्ली वान भनेको के भनेको त? Not of plus not of माथि राख्यौँ, अपनमा के राख्ने त? अपनमा टोटल राख्ने। टोटल भनेको के हो त? सेटमा टोटल भनेको युनिभर्सल हो। So only one upon universal गऱ्यो भने हामीहरूको के आउँछ त? प्रोभाबिलिटी अफ ओन्ली वान आउँछ।
Probability of at least one भनेको भए के भन्थ्यौँ त? एटलिस्ट वान भनेको के हो? एटलिस्ट वान भनेको not of A plus not of B plus intersection हो है। यो अपनमा टोटल भनेको के हो त? टोटल भनेको युनिभर्सल हो। एटलिस्ट वानको प्रोबेबिलिटी निकाल भनेको यसरी निकाल्थ्यौँ, जुन पनि सोध्न सक्छ। अन्ली वानको निकाल भनेको छ भने not of plus not of अपनमा universal, त्यो नै गरेका हौँ र सबैको भ्याल्यु पुट गरिदिएका हौँ है। भ्याल्यु पुट गरेका हौँ र हामीहरूको कति आएको हो त हेर, भ्याल्यु पुट गरिदियौँ। Only one, not of staff nurse, not of science 60%, total 100% हो। पर्सेन्टले पर्सेन्ट काट्यो र यो हिसाब गर्दा 3/5 अथवा 0.6 है। बुझ्यो अनिस? तिमीलाई प्रोबेबिलिटी निकाल भनेको छ भने प्रश्नमा एटलिस्ट वानको सोध्न सक्छ, अन्ली वानको सोध्न सक्छ, जेको पनि सोध्यो भने प्रोबेबिलिटी निकाल भनेको छ भने के गरिदिने त? त्योलाई माथि राख्ने। जस्तै अन्ली वानको प्रोबेबिलिटी निकाल भनेको थियो भने हामीले अन्ली वानलाई माथि राख्यौँ, अपनमा के गर्ने त? टोटल गर्ने है। अपनमा के गर्ने त? टोटल गर्ने। ल आजको फाइनल क्वेसन हेरौँ। ल यो फाइनल क्वेसन हो। तिम्रो मैले धेरै टाइपको क्वेसनहरू गराइदिएँ, पर्सेन्टेजवाला गराएँ, रेसियोवाला गराएँ है, नर्मलवाला पनि गराएँ। र अब यो भनेको अलि ल्याङ्ग्वेज गाह्रो ल्याङ्ग्वेजवाला प्रश्न हो। यसमा के भनेको छ भने in a survey of 120 students, 120 स्टुडेन्ट्सको एउटा सर्वेमा के पत्ता लाग्यो भने it was found that 25 students like volleyball only. Volleyball only भनेको के हो त? N not of V. Volleyball only मन पराउने विद्यार्थीहरू 25 रहेछन्। 15 students like volleyball and football both, र 15 जनाले भोलिबल र फुटबल दुवै मन पराउने रहेछन्। अर्को के भन्यो? The number of students who like volleyball is half of the number of students who like football है। Who like volleyball is half of who like football. जुन जति विद्यार्थीहरूले फुटबल मन पराउँछन् नि त्यो विद्यार्थीको हाफ विद्यार्थीहरूले भोलिबल मन पराउँछन्। जतिले फुटबल मन पराउँछन् त्यसको हाफले के मन पराउँछन् त? भोलिबल मन पराउँछन्। भन्नुको अर्थ के हो त? जतिले फुटबल मन पराउँछन् त्यसको हाफले भोलिबल मन पराउँछन्। भन्नुको अर्थ के हो त? भी बराबर एफ अपन टू हो। भोलिबल मन पराउने स्टुडेन्ट्स बराबर फुटबल मन पराउने स्टुडेन्ट्स अपन टू। भन्नुको अर्थ फुटबल मन पराउने स्टुडेन्ट्सको हाफ भन्न खोजेको हो नि त एफ अपन टू भनेको। हामीलाई प्रश्नले के भनेको छ? फुटबल मन पराउने विद्यार्थीको हाफ छ भोलिबल मन पराउने विद्यार्थीहरू, सो एफ अपन टू भन्नु पर्यो है। ल एमा के भनेको छ? यदि भी र एफले के जनाउँछ भने भोलिबल र फुटबललाई रिस्पेक्टिभली जनाउँछ भने यसको रिलेसन लेख भन्यो, N of V, N not of V र इन्टरसेक्सनको, यो पनि लेख्छौँ हामीहरूले। अर्को के भन्यो? Find the number of students who like football. Football खेल्न मन पराउने एन अफ एफ पत्ता लगा भन्यो है। र यो एबभ इन्फर्मेसनलाई भेन डायग्राममा देखा र find the number of students who don't like both games, दुवै गेम मन नपराउने भन्नुको अर्थ के हो त? युनियनको कम्प्लिमेन्ट निकाल भन्यो। र डी नम्बर पछि हेरौँला। ल पहिला त यसलाई ल्याङ्ग्वेजबाट गिभन गरौँ। Solution football volleyball, football F volleyball V है। फुटबल एफ, फुटबललाई एफ भनेको त फुटबल र भोलिबल होइन। Football F volleyball V denoted भन्ने। एकैछिन है, यसले काम गरिरहेको छैन। एकैछिन। ल फुटबल एफ भोलिबल भी कति छ त? ओ सरी, यो डिनोटेड भन्ने।
ल, एन अफ you universal को मान कति छ त? युनिभर्सलको मान कति छ त हामीहरूको? युनिभर्सलको मान 120 छ, 25 भोलिबलको छ है। एकैछिन। युनिभर्सलको मान कति छ त? 120 छ। जम्मा 120 जना छन्। त्यसमा भोलिबल मन पराउने कति छन् त? 25 जना छन् है। यो भोलिबल हो कि अन्ली भोलिबल हो? 25 students like volleyball only, यो अन्ली भोलिबल है। अनि 15 like volleyball and football both। ल, गिभन कुराहरू लेखौँ। यहाँनिर के हो त? यो एन not of भी 25 हो र 15 जनाले के त भोलिबल र फुटबल दुवै मन पराउँछन्। यति कुरा गिभन छ। अर्को हामीहरूलाई के थाहा छ भने एन अफ फुटबल, फुटबल मन पराउने विद्यार्थीहरू भनेको के हो त? फुटबल मन पराउने विद्यार्थीहरू भनेको 2 एन अफ भी हो। किनभने हेर्नुहोस् त, भोलिबल मन पराउने विद्यार्थीहरूको सङ्ख्या फुटबल मन पराउने विद्यार्थीहरूभन्दा के छ त? हाफ छ। भन्नुको अर्थ के भनेको थियो त? भोलिबल हामीले के भनेको थियौँ? भोलिबल मन पराउने विद्यार्थीहरूको सङ्ख्या फुटबल मन पराउने विद्यार्थीहरूको सङ्ख्याभन्दा हाफ छ भने यो टूले यसलाई इन्टु गर्दा के हो त? टु एन अफ भी बराबर एन अफ एफ। सो फुटबल मन पराउने विद्यार्थी बराबर के भयो त? टु इन्टु भोलिबल मन पराउने विद्यार्थी। एन अफ एफ बराबर के भयो त? Two times N of V भयो। प्रश्नको हिसाबले नै गरेका हौँ। भोलिबल मन पराउने विद्यार्थीहरू जति थिए त्यसको दुई गुणा फुटबल मन पराउने विद्यार्थीहरू छन् प्रश्नले भनेको थियो। ल, एमा रिलेसन देखा भनेको थियो। The relation is भन्ने के के को बताएको थियो त relation? N not of भी को, एन अफ भी को र भी इन्टरसेक्सन एफ को रिलेसन है। के हुन्छ त रिलेसन? एन अफ भी बराबर N not of V plus N of V intersection F, एउटा यो हुन्छ। अर्को के हुन्छ त? एन not of भी बराबर N of V minus N V intersection F। यसमा जुन लेख्दा पनि हुन्छ। रिलेसन भनेको फर्मुला नै बता भन्न खोजेको हो एक हिसाबले। यसको रिलेसन के हुन्छ त? यिनीहरूको रिलेसन यो दुईटा हुन्छ, दुईटामा जो लेख्यो भने हुन्छ। एन अफ भी बराबर N not of V plus intersection हुन्छ र एन not of भी बराबर N of V minus intersection हुन्छ है। ल, बीमा के सोधेको थियो हामीहरूलाई? फुटबल मन पराउने विद्यार्थीको सङ्ख्या निकाल भनेको थियो। त्यसको लागि त पहिला भोलिबल मन पराउने विद्यार्थीहरू कति छन् थाहा हुनु पर्यो। एन अफ भी भनेको के हुन्छ त? N not of V plus intersection हुन्छ है। एन not of भी भनेको 25 थियो, इन्टरसेक्सन भनेको कति थियो त? 15 थियो। सो 25 र 15 जोड्दा कति हो त? 40 भयो। अब सिम्पल छ, नाउ भन्ने एन अफ एफ भनेको कति भयो त? टु इन्टु एन अफ भी भयो। टु इन्टु एन अफ भी भनेको टु इन्टु 40, टु इन्टु 40 भनेको कति भयो त? 80 भयो। एन अफ एफ कति आयो त? 80 आयो। अनिस, रिस्पोन्स गर त, बुझिरहेछौ? हेलो अनिस, बुझ्यौ कि नै तिमीले? अनिस?
बुझेँ सर।
है, के भनेको थियो त? ल्याङ्ग्वेजलाई पहिला हामीहरूले डिकोड गऱ्यौँ। ल्याङ्ग्वेजमा के भनेको थियो त? भोलिबल मन पराउने विद्यार्थीहरू फुटबल मन पराउने भन्दा हाफ छन् हो। त्यस्तो भनेको थियो भने फुटबल मन पराउने विद्यार्थीहरू पक्कै पनि भोलिबल मन पराउने भन्दा दुई गुणा छन्। सो त्यसको लागि पहिला भोलिबल मन पराउने विद्यार्थीहरू निकाल्नु पर्यो। कसरी निकाल्यौँ त? N not of V plus intersection भनेको भोलिबल मन पराउने विद्यार्थीहरू हुन्। एन not of भी 25 दिएको छ र इन्टरसेक्सन 15 दिएको छ भने 40 आयो। सो र एन अफ एफ भनेको कति आयो त? Two into volleyball N of V आयो। सो टु इन्टु 40 बराबर 80 आयो है। अब सीमा के निकाल भनेको छ त? सीमा भेन डायग्राम देखाऊ पहिला भनेको छ। The Venn diagram is The Venn diagram is अथवा भेन चित्र यस प्रकार छ भन्ने। एउटा रेक्ट्याङ्गल बनाउने है, दुईटा सर्कल बनाउने, यो भी यो एफ, बीचमा के भन्ने त? इन्टरसेक्सन भन्ने। इन्टरसेक्सन कति भनेको थियो त? दुवै मन पराउने कति भनेको थियो त? 15। यता के भन्ने त? एन not of भी भन्ने, भोलिबल मात्रै मन पराउने। यता के भन्ने त? फुटबल मात्रै मन पराउने। र बाहिरी बाहिरी के भन्ने त? दुवैमा कुनै पनि मन नपराउने है। दुवैमा कुनै पनि मन नपराउने हामीहरूलाई थाहा छैन, एक्स मान्ने। र भोलिबल मन पराउने कति छन् त? भोलिबल मात्रै मन पराउने कति छन् त? 25। र फुटबल मात्रै मन पराउने कति छन् त? 80 माइनस 15 गर्दा कति हुन्छ त? फुटबल मात्रै मन पराउने भनेको कति हो त? 80 माइनस 15, 65। र सीमा अर्को के निकाल भनेको थियो त? जोडिएर आएको थियो, भी युनियन एफ को कम्प्लिमेन्ट निकाल भनेको थियो है। फुटबल र भोलिबल दुवै मन नपराउने विद्यार्थीको सङ्ख्या निकाल भनेको थियो, यसैमा जोडिएर आएको थियो। भन्नुको अर्थ यो एक्सको मान निकाल भन्न खोजेको है हामीहरूलाई। सो यो भेन डायग्रामबाट एक्सको मान कसरी निकाल्ने त? From Venn diagram, Venn diagram universal बराबर के हुन्छ त? यो सबै not of, not of plus both plus complement हुन्छ है। 25 प्लस 15 प्लस 65 प्लस एक्स हुन्छ। सो यसको मान कति थियो? 120 थियो। 25, 15 र 65 जोडौँ त, 60, 70, 80, 90, 100, 105, 105 प्लस एक्स र 120, यो 105 प्लसमा थियो, यता आएर माइनसमा भयो, equal to x. Therefore एक्सको मान कति आयो त? 15। 15 स्टुडेन्ट्स, 15 स्टुडेन्ट्सले दुवैमा कुनै खेल खेल्न पनि रुचाउँदैनन्। यो कम्प्लिमेन्टको मान आयो, सीको आयो है। ल अब फाइनल डीमा हेरौँ के सोधेको छ हामीहरूलाई। By how many time the number of students who liked only one game is more than the number of students who did not like both games. दुवै गेम मन नपराउने विद्यार्थीहरू भन्दा कम्तीमा एउटा गेम, एउटा गेम मात्रै मन पराउने, सरी कम्तीमा भनेको एटलिस्ट हो, एउटा गेम मात्रै मन पराउने, ओन्ली वान है, ओन्ली वान कति टाइम्सले बढी छ त? के भन्दा त? दुवै गेम मन नपराउने विद्यार्थीहरू भन्दा। यो नै भन्न खोजेको हो। दुवै गेम मन नपराउने विद्यार्थी भनेको कति हो त? 15। यो 15 जना भन्दा ओन्ली वान कति टाइम्सले बढी छ त? त्यसको लागि पहिला त ओन्ली वान थाहा हुनु पर्यो। ओन्ली वान खेल मन पराउने भन्न खोजेको के हो त? ओन्ली वान बराबर दुवैको नट अफलाई जोड्ने हो। ओन्ली वान एउटा मात्रै मन पराउने भनेको के हो त? एन not of भी र एन not of F हो। सो एन not of भी भनेको 25, एन not of F भनेको 65। 60, 70, 80 कति भयो त? 90 भयो। 90ले ओन्ली वान खेल मन पराउँछन् र 15 जनाले कुनै पनि खेल मन पराउँदैनन्। र अब हामीहरूलाई के भन्यो त? यो 90 मन पराउने, 90ले ओन्ली वान मन पराउँछन् त, यो ओन्ली वान कतिले बढी छ, कतिले बढी छ त यो भन्दा भन्यो। को भन्दा त? यो कम्प्लिमेन्ट कुनै पनि खेल मन नपराउने विद्यार्थी भन्दा कुन एउटा खेल मन पराउने विद्यार्थीहरू कतिले बढी छ। तर केमा लेख भन्यो त? टाइम्समा लेख भन्यो है, टाइम्समा लेख भन्यो। अगेन ओन्ली वान टाइम्स भन्ने, only one divided by N of V union F कति भयो त? 90 upon 15। 90 divided by 15 गर्दा कति आयो त? 6 आयो। भन्नुको अर्थ कति भयो त? 6 टाइम्स। ओन्ली वान खेल मन पराउने विद्यार्थीहरू 6 टाइम्स, 6 टाइम्स भनेको 6 गुणाले बढी छन् त। के भन्दा त? कुनै पनि खेल मन नपराउने विद्यार्थी भन्दा एउटा खेल मात्रै मन पराउने विद्यार्थी 6 टाइम्सले बढी छन्। 10 students who like only One game is 6 times more than those who did not like any of these games भन्ने फिनिस हामीहरूको सकियो। अनिस, बुझ्नुभयो हजुरले? है, हामीहरूको सेट भन्ने च्याप्टर क्लियर भयो। 3 दिन हामीहरूको सेटको पढाइ भयो है। हामीहरूले सेटको इक्जाम्पल हेऱ्यौँ, विभिन्न खाले इक्जाम्पल हेऱ्यौँ, टु सेटको फर्मुला हेऱ्यौँ अनि डिफ्रेन्ट टाइपको क्वेसन हेऱ्यौँ। यसमा हामीहरूले कस्तो खाले क्वेसनहरू हेऱ्यौँ त? हामीहरूले एउटा ल्याङ्ग्वेजवाला हेऱ्यौँ, हाफवाला यस्तो ल्याङ्ग्वेज टाइपको हेऱ्यौँ है। अर्को हामीहरूले पर्सेन्टेजवाला हेऱ्यौँ है, यसको प्रोभाबिलिटी पनि धेरै छ आउने, एउटा पर्सेन्टेजवाला हेऱ्यौँ। अनि एउटा हामीहरूले रेसियोवाला प्रश्न हेऱ्यौँ र अर्को हामीहरूले नर्मलवाला हेऱ्यौँ। यो चारवटा टाइप भयो र अन्य पनि धेरै प्रकारको हुन्छ। हजुरहरूले त्यो प्र्याक्टिस गर्नुहोला र बचेको यो क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला, यो 4 नम्बर पनि प्र्याक्टिस गर्नुहोला। यो अलि हार्ड छ है, यो आएन भने म सिकाइदिन्छु पछि ग्रुपमा। हामीहरूको यो इक्जाममा त खासै आउँदैन, यो आउने प्रश्न होइन, त्यस्तो गाह्रो प्रश्न आउँदैन, सजिलो आउँछ सेटबाट। तर पनि हामीहरूले जति हार्ड सल्भ गऱ्यौँ हामीहरूलाई त्यति कन्फिडेन्स बढ्छ। हामीहरूको सबै क्वेसन हामीहरूले सल्भ गर्ने हो, हामीहरूले पानी पानी गरिदिने हो है सेटलाई। अनि यो पनि बचेको क्वेसनहरू पनि हजुरहरूले सल्भ गर्नुहोला है, बचेको सबै। र हामीहरूले आज 3वटा प्रश्न गऱ्यौँ, सबै फरक फरक टाइपको थियो। मलाई आशा छ हजुरहरूले बुझ्नुभयो होला। अनिस, बुझ्नुभयो नि हजुरले? अनिस? अनिस? ल है, आजको लागि यति नै। अब नयाँ च्याप्टरसँग भेटौँला है त। हजुरहरूको साथीहरूलाई पनि भन्ने जोइन हुन भनेर, हामीहरूको क्लास हुन्छ भनेर भन्ने। र यो सेसनलाई हजुरहरूले बिएनडी फाउन्डेसनको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। रिकर्डेड सेसन बिएनडी फाउन्डेसनको युट्युब च्यानलमा आउँछ। प्लिज चेक आउट that अनि कमेन्ट पनि गर्नुहोला। Thank you. आजको लागि यति नै है। Bye bye.